श्रम पिता सर्वोच्च नेता हर्क साम्पाङ, त्यो पुल त श्रमदान खानेकुरा पनि उहाँ च्याङ्रा चाहिँ फ्री, हड्डी सड्डी चिथोर्दै चुस्दै काम गरेको त्यो पुलमा फ्री। अब त्यस्तै बोतलहरू पनि अलिअलि फ्री देखियो त्यहाँ। 1 करोड 39 लाख प्लस 30-60 दिनको श्रमदानको हिसाब गर्यो भने त्यो 2 करोड नाम छ होला, त्यो पुलको दाम 2 करोड नाम छ। अनि यति लामो हाम्रो श्रम पिता माननीय हर्क साम्पाङज्यू, यसको हिसाब किताब जनतालाई चित्त बुझ्दो किसिमले एकपटक तपाईँले पनि बोलिदिनुहोस् क्या, किन तपाईँ चुप लागिराख्नु भएको छ? हाम्रा श्रम पिता हर्क साम्पाङ सर्वोच्च नेता, उहाँको जुन दार्चुला दुम्लिङमा बनेको पुलको चाहिँ एकदमै ठुलो हल्ला खल्ला बल्ला के के भयो के के भयो। तर म एउटा यो उहाँहरूकै भाषामा चाहिँ उहाँहरूकै भनाइअनुसार चाहिँ अब क्युआरमा पैसा नपठाउनेहरूको हिसाब खोज्ने कुनै अनुमति छैन भन्ने कुराहरू भयो र साधारण व्यक्तिको भए त कुनै चासो हुँदैन थियो, त्यो के मतलब। तर सर्वोच्च नेता हर्क साम्पाङ श्रम पिता चाहिँ अब सबैको साझा एउटा धरानको माननीय, त्यसमा पनि फेरि आफ्नै मान्छे, त्यसो भएको कारणले गर्दाखेरि चाहिँ मेरो प्यारो नेता, उहाँ चाहिँ मेरो प्यारो नेता, जति माया गर्यो उति चाहिँ उसलाई प्रशंसा र आलोचना समालोचना उसलाई चुनौती दिनु मन लाग्दो रहेछ। त्यो भएर अन्याय होइन कि यो अहिले फेसबुकभरि आयो कि खालि उहाँ चाहिँ दुम्लिङको पुल दुम्लिङको पुल यति उति हुत्ता यता यता भनेको छ। तर यहाँ चाहिँ के रहेछ भने किन चाहिँ यति साह्रो अब यो त्यो उहाँले प्रकाशित गर्नुभएको 1 करोड 29देखि फेरि प्लस भएर चाहिँ 39 पुऱ्याउनु भएको छ, 1 करोड 39 पुऱ्याउनु चाहन्छन् त्यहाँ पुऱ्याउनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो मैले खोजेँ यसो, अब मेरो माननीयलाई त साह्रै आरोप आयो, ठुलै आरोप, क्युआरको आरोप भनेर चाहिँ एउटा प्राविधिकलाई र तपाईँहरूले पनि सोध्नु सक्नुहुन्छ। अनि साह्रै भएन, अनि साह्रै नै यो चाहिँ महँगो भयो, धेरै भयो भन्ने कुराहरू भयो। अनि त्यही नै देखिन्छ, एउटा कस्तो देखिन्छ भने जस्तै 65 मिटर पुलको प्रति मिटर चाहिँ यदि हेलिकप्टरबाट ढुवानी गर्यो भने प्रति मिटर चाहिँ 70,000 पर्नु जाँदो रहेछ। हिसाब गर्नुहोस् है, मैले मेरो हिसाब होइन, प्राविधिकको हिसाब। यदि हेलिकप्टरबाट पुलको सामान कहीँ झारियो भने ढुवानी गर्दाखेरि एकदमै महँगो ढुवानी गर्दाखेरि चाहिँ मिटरको 70,000 पर्नु जाँदो रहेछ 45देखि 48 लाखमा। यदि 65 मिटरको पुललाई साधारण ढुवानी अथवा महँगो ढुवानी अथवा बाइल्यान्ड ढुवानी अथवा जमिनबाट ढुवानी गर्दाखेरि चाहिँ कम्तीमा पनि 65 मिटरको पुल चाहिँ 45देखि 48 लाखमा ठेक्का दिँदाखेरि इन्जिनियरहरूले बनाउनु सक्दो रहेछ। समस्या चाहिँ यहीँ भएको। अब त्यो पुल त श्रमदान खानेकुरा पनि उहाँ च्याङ्रा चाहिँ फ्री, हड्डी सड्डी चिथोर्दै चुस्दै काम गरेको त्यो पुलमा फ्री। अब त्यस्तै बोतलहरू पनि अलिअलि फ्री देखियो त्यहाँ, लजिङ फुडिङ पनि एक किसिमले त्यहाँ त्यस्तो त्यस्तै फ्री फ्री जस्तै देख्दा देख्दै पनि 65 मिटर लामो पुललाई 1 करोड 39 लाख, तर सरकारी रेट र सरकारी ठेकदारहरूले त्यही बराबरको पुल बनाउनु पर्यो भने 45देखि 48 लाख, करोड होइन। भनेपछि त्यो खर्चले झन्डै दुईटा र आधा पुल ठेक्का दिँदाखेरि पनि दुईटा र आधा पुल सरकारी तौरमा बन्दो रहेछ। अब त्यो त अझै श्रमदानको त कुरै छैन, अब त्यो त माल मिटर ढुङ्गा सिमेन्ट इधर उधरको होला। अब त्यो श्रमदानको चाहिँ खोइ त, श्रमदानको पनि हिसाब के अरे गर्यो भने त त्यो 1 करोड 39 लाख प्लस 30-60 दिनको श्रमदानको हिसाब गर्यो भने त्यो 2 करोड नाम छ होला, त्यो पुलको दाम 2 करोड नाम छ होला। अनि यति लामो हाम्रो श्रम पिता माननीय हर्क साम्पाङज्यू, यो मैले अन्यथा भनेको होइन, यसको हिसाब किताब जनतालाई चित्त बुझ्दो किसिमले एकपटक तपाईँले पनि बोलिदिनुहोस् क्या, किन तपाईँ चुप लागिराख्नु भएको छ? यत्रो जनता चाहिँ आकुल व्याकुल भइरहेछ।
अब त्यो इन्जिनियरहरूले, त्यहाँको सम्बन्धित विज्ञहरूले त्यति लाग्दैन भनिसकेको छ। भन्दा भन्दै अब त्यो 1 करोड 39 लाख भनेको तिनवटा पुल, दुईटा पुल र आधा मोटामोटी क्वार्टर दाम पर्ने त एउटै पुलले खाइदिएछ त। त्यसमा चेङ्रा पनि फ्री, त्यहाँ चामल पनि केही होला, केही यसो चिसो तातोहरू पनि फ्री होला। अनि यो तरिकाले त जनता त चिडिने भयो त। लट्ठा लट्ठा भनेको चाहिँ त्यो तार भइगयो। त्यसपछि फेरि त्यो पुलमा तल छाप्ने खुट्टा हिँड्ने एउटा त्यो फलाम कि ऊ किट कि अब एल्युमिनियमको जति पनि सामानहरू, त्यो त अझै बालेन सरकारले दिएको छ मात्रै। त्यहाँ लाग्यो भनेको ढुवानी ल्याउने, सिमेन्ट ल्याउने, ढुङ्गा फोर्ने, अनि तन्काउने, अनि त्यो त्यस्तो हाइट पनि छैन फेरि त्यो पुल, त्यो हाइटवाला छैन। त्यो यति यति कम्मर कम्मरको यस्तो उठाएर पर अलिकति 8-10 फिट 12 फिट उता त्यो तारलाई भसाएर उता भित्र जाम गरेर निकालेको छ, 10-12 फिट यस्तो बनाएर होइन, त्यो यता टावर बनाएर यसरी तानेको पनि होइन। भनेपछि यो हर्क साम्पाङ एकताल बोलिदिनु पर्यो, त्यति नै परे पनि बोलिदिनु पर्यो, नत्र यो अलिक हिसाब मिलेन कि भन्नुभयो भने झन् राम्रो हुन्छ, जनता रमाउँछन्, त्यसले त फेरि अर्को ठाउँ बनाउनु होला। यो भएको कारणले गर्दाखेरि आज यो सेउती पुलको छेउमा आउँदाखेरि जनक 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 सम्झना आयो। यो पुल देखेको हुनाले कुरै कुरामा आज गरियो हिसाब किताब, त्यो भएको हुनाले यो राम्रो हुँदैन, यो राम्रो हुँदैन। यो स्पष्ट हाम्रो श्रम पिताज्यूले, वरिष्ठ नेताज्यूले चाहिँ यो कुराको अलिकति थोरै बोलिदिनु पाए, यो यति नै लागेको हो भनिदिएको भए या यो अलिक हिसाब गडबड छ भनिदिएको भए चाहिँ यो सबै अधिराज्यभरिको जनताले थाहा पाउँथ्यो होला है। धन्यवाद। श्रम पिता सर्वोच्च नेता हर्क साम्पाङ, त्यो पुल त श्रमदान खानेकुरा पनि उहाँ चेङ्रा चाहिँ फ्री, हड्डी सड्डी चिथोर्दै चुस्दै काम गरेको त्यो पुलमा फ्री। अब त्यस्तै बोतलहरू पनि अलिअलि फ्री देखियो त्यहाँ। 1 करोड 39 लाख प्लस 30-60 दिनको श्रमदानको हिसाब गर्यो भने त्यो 2 करोड नाम छ होला त्यो पुलको दाम, 2 करोड नाम छ। अनि यति लामो हाम्रो श्रम पिता माननीय हर्क साम्पाङज्यू, यसको हिसाब किताब जनतालाई चित्त बुझ्दो किसिमले एकपटक तपाईँले पनि बोलिदिनुहोस् क्या, किन तपाईँ चुप लागिराख्नु भएको छ? हाम्रा श्रम पिता हर्क साम्पाङ सर्वोच्च नेता, उहाँको जुन दार्चुला दुम्लिङमा बनेको पुलको चाहिँ एकदमै ठुलो हल्ला खल्ला बल्ला के के भयो के के भयो। तर म एउटा यो उहाँहरूकै भाषामा चाहिँ उहाँहरूकै भनेअनुसार चाहिँ अब क्युआरमा पैसा नपठाउनेहरूको हिसाब खोज्ने कुनै अनुमति छैन भन्ने कुराहरू भयो। र साधारण व्यक्तिको भए त कुनै चासो हुँदैन थियो, त्यो के मतलब। तर सर्वोच्च नेता हर्क साम्पाङ श्रम पिता चाहिँ अब सबैको साझा एउटा धरानको माननीय, त्यसमा पनि फेरि आफ्नै मान्छे, त्यसो भएको कारणले गर्दाखेरि चाहिँ मेरो प्यारो नेता, उहाँ चाहिँ मेरो प्यारो नेता, जति माया गर्यो उति चाहिँ उसलाई प्रशंसा र आलोचना समालोचना उसलाई चुनौती दिनु मन लाग्दो रहेछ। त्यो भएर अन्याय होइन कि यो अहिले फेसबुकभरि आयो कि खालि उहाँ चाहिँ दुम्लिङको पुल दुम्लिङको पुल यति उति हुत्ता यता यता भनेको छ। तर यहाँ चाहिँ के रहेछ भने किन चाहिँ यति साह्रो अब यो त्यो उहाँले प्रकाशित गर्नुभएको 1 करोड 29देखि फेरि प्लस भएर चाहिँ 39 पुऱ्याउनु भएको छ, 1 करोड 39 पुऱ्याउनु चाहन्छन्, त्यहाँ पुऱ्याउनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो मैले खोजेँ यसो, अब मेरो माननीयलाई त साह्रै आरोप आयो, ठुलै आरोप, क्युआरको आरोप भनेर चाहिँ एउटा प्राविधिकलाई र तपाईँहरूले पनि सोध्नु सक्नुहुन्छ। अनि साह्रै भएन, अनि साह्रै नै यो चाहिँ महँगो भयो, धेरै भयो भन्ने कुराहरू भयो। अनि त्यही नै देखिन्छ, एउटा कस्तो देखिन्छ भने जस्तै 65 मिटर पुलको प्रति मिटर चाहिँ यदि हेलिकप्टरबाट ढुवानी गर्यो भने प्रति मिटर चाहिँ 70,000 पर्नु जाँदो रहेछ। हिसाब गर्नुहोस् है, मैले मेरो हिसाब होइन, प्राविधिकको हिसाब। यदि हेलिकप्टरबाट पुलको सामान कहीँ झारियो भने ढुवानी गर्दाखेरि एकदमै महँगो ढुवानी गर्दाखेरि चाहिँ मिटरको 70,000 पर्नु जाँदो रहेछ। 45देखि 48 लाखमा यदि 65 मिटरको पुललाई साधारण ढुवानी अथवा महँगो ढुवानी अथवा बाइल्यान्ड ढुवानी अथवा जमिनबाट ढुवानी गर्दाखेरि चाहिँ कम्तीमा पनि 65 मिटरको पुल चाहिँ 45देखि 48 लाखमा ठेक्का दिँदाखेरि इन्जिनियरहरूले बनाउनु सक्दो रहेछ। समस्या चाहिँ यहीँ भएको। अब त्यो पुल त श्रमदान, खानेकुरा पनि उहाँ च्याङ्रा चाहिँ फ्री, हड्डी सड्डी चिथोर्दै चुस्दै काम गरेको त्यो पुलमा फ्री। अब त्यस्तै बोतलहरू पनि अलिअलि फ्री देखियो त्यहाँ, लजिङ फुडिङ पनि एक किसिमले त्यहाँ त्यस्तो त्यस्तै फ्री फ्री जस्तै देख्दा देख्दै पनि 65 मिटर लामो पुललाई 1 करोड 39 लाख, तर सरकारी रेट र सरकारी ठेकदारहरूले त्यही बराबरको पुल बनाउनु पर्यो भने 45देखि 48 लाख, करोड होइन। भनेपछि त्यो खर्चले झन्डै दुईटा र आधा पुल ठेक्का दिँदाखेरि पनि दुईटा र आधा पुल सरकारी तौरमा बन्दो रहेछ। अब त्यो त अझै श्रमदानको त कुरै छैन। अब त्यो त माल, मिटर, ढुङ्गा, सिमेन्ट इधर उधरको होला। अब त्यो श्रमदानको चाहिँ खोइ त, श्रमदानको पनि हिसाब के अरे गर्यो भने त त्यो 1 करोड 39 लाख प्लस 30-60 दिनको श्रमदानको हिसाब गर्यो भने त्यो 2 करोड नाम छ होला, त्यो पुलको दाम 2 करोड नाम छ होला। अनि यति लामो हाम्रो श्रम पिता माननीय हर्क साम्पाङज्यू, यो मैले अन्यथा भनेको होइन, यसको हिसाब किताब जनतालाई चित्त बुझ्दो किसिमले एकपटक तपाईँले पनि बोलिदिनुहोस् क्या, किन तपाईँ चुप लागिराख्नु भएको छ? यत्रो जनता चाहिँ आकुल व्याकुल भइरहेछ। अब त्यो इन्जिनियरहरूले, त्यहाँको सम्बन्धित विज्ञहरूले त्यति लाग्दैन भनिसकेको छ। भन्दा भन्दै अब त्यो 1 करोड 39 लाख भनेको तिनवटा पुल, दुईवटा पुल र आधा मोटामोटी क्वार्टर दाम पर्ने त एउटै पुलले खाइदिएछ त। त्यसमा चेङ्रा पनि फ्री, त्यहाँ चामल पनि केही होला, केही यसो चिसो तातोहरू पनि फ्री होला। अनि यो तरिकाले त जनता त चिडिने भयो त। लट्ठा लट्ठा भनेको चाहिँ त्यो तार भइगयो। त्यसपछि फेरि त्यो पुलमा तल छाप्ने खुट्टा हिँड्ने एउटा त्यो फलाम कि ऊ किट कि अब एल्युमिनियमको जति पनि सामानहरू त्यो त अझै बालेन सरकारले दिएको छ मात्रै। त्यहाँ लाग्यो भनेको ढुवानी ल्याउने, सिमेन्ट ल्याउने, ढुङ्गा फोर्ने अनि तन्काउने, अनि त्यो त्यस्तो हाइट पनि छैन फेरि त्यो पुल, त्यो हाइटवाला छैन, त्यो यति यति कम्मर कम्मरको यस्तो उठाएर पर अलिकति 8-10 फिट 12 फिट उता त्यो तारलाई भसाएर उता भित्र जाम गरेर निकालेको छ, 10-12 फिट यस्तो बनाएर होइन, त्यो यता टावर बनाएर यसरी तानेको पनि होइन। भनेपछि यो हर्क साम्पाङ एकताल बोलिदिनु पर्यो, त्यति नै परे पनि बोलिदिनु पर्यो, नत्र यो अलिक हिसाब मिलेन कि भन्नुभयो भने झन् राम्रो हुन्छ, जनता रमाउँछन्, त्यसले त फेरि अर्को ठाउँ बनाउनु होला। यो भएको कारणले गर्दाखेरि आज यो सेउती पुलको छेउमा आउँदाखेरि जनक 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 सम्झना आयो। यो पुल देखेको हुनाले कुरै कुरामा आज गरियो हिसाब किताब, त्यो भएको हुनाले यो राम्रो हुँदैन, यो राम्रो हुँदैन। यो स्पष्ट हाम्रो श्रम पिताज्यूले, वरिष्ठ नेताज्यूले चाहिँ यो कुराको अलिकति थोरै बोलिदिनु पाए, यो यति नै लागेको हो भनिदिएको भए या यो अलिक हिसाब गडबड छ भनिदिएको भए चाहिँ यो सबै अधिराज्यभरिको जनताले थाहा पाउँथ्यो होला है। धन्यवाद। श्रम पिता सर्वोच्च नेता हर्क साम्पाङ, त्यो पुल त श्रमदान, खानेकुरा पनि उहाँ च्याङ्रा चाहिँ फ्री, हड्डी सड्डी चिथोर्दै चुस्दै काम गरेको त्यो पुलमा फ्री। अब त्यस्तै बोतलहरू पनि अलिअलि फ्री देखियो त्यहाँ। 1 करोड 39 लाख प्लस 30-60 दिनको श्रमदानको हिसाब गर्यो भने त्यो 2 करोड नाम छ होला, त्यो पुलको दाम 2 करोड नाम छ। अनि यति लामो हाम्रो श्रम पिता माननीय हर्क साम्पाङज्यू, यसको हिसाब किताब जनतालाई चित्त बुझ्दो किसिमले एकपटक तपाईँले पनि बोलिदिनुहोस् क्या, किन तपाईँ चुप लागिराख्नु भएको छ? हाम्रा श्रम पिता हर्क साम्पाङ सर्वोच्च नेता, उहाँको जुन दार्चुला दुम्लिङमा बनेको पुलको चाहिँ एकदमै ठुलो हल्ला खल्ला बल्ला के के भयो के के भयो। तर म एउटा यो उहाँहरूकै भाषामा चाहिँ उहाँहरूकै भनेअनुसार चाहिँ अब क्युआरमा पैसा नपठाउनेहरूको हिसाब खोज्ने कुनै अनुमति छैन भन्ने कुराहरू भयो। र साधारण व्यक्तिको भए त कुनै चासो हुँदैन थियो, त्यो के मतलब। तर सर्वोच्च नेता हर्क साम्पाङ श्रमपिता चाहिँ अब सबैको साझा एउटा धरानको माननीय, त्यसमा पनि फेरि आफ्नै मान्छे, त्यसो भएको कारणले गर्दाखेरि चाहिँ मेरो प्यारो नेता, उहाँ चाहिँ मेरो प्यारो नेता जति माया गर्यो उति चाहिँ उसलाई प्रशंसा र आलोचना समालोचना उसलाई चुनौती दिनु मन लाग्दो रहेछ। त्यो भएर अन्य होइन कि यो अहिले फेसबुकभरि आयो कि खालि उहाँ चाहिँ दुम्लिङको पुल दुम्लिङको पुल यति उति हुत्ता यता यता भनेको छ। तर यहाँ चाहिँ के रहेछ भने किन चाहिँ यति साह्रो अब यो त्यो उहाँले प्रकाशित गर्नुभएको 1 करोड 29देखि फेरि प्लस भएर चाहिँ 39 पुऱ्याउनु भएको छ। 1 करोड 39 पुऱ्याउनु चाहन्छन्, त्यहाँ पुऱ्याउनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो मैले खोजेँ यसो, अब मेरो माननीयलाई त साह्रै आरोप आयो, ठुलै आरोप, क्युआरको आरोप भनेर चाहिँ एउटा प्राविधिकलाई र तपाईँहरूले पनि सोध्नु सक्नुहुन्छ। अनि साह्रै भएन, अनि साह्रै नै यो चाहिँ महँगो भयो, धेरै भयो भन्ने कुराहरू भयो। अनि त्यही नै देखिन्छ, एउटा कस्तो देखिन्छ भने जस्तै 65 मिटर पुलको प्रति मिटर चाहिँ यदि हेलिकप्टरबाट ढुवानी गर्यो भने प्रति मिटर चाहिँ 70,000 पर्नु जाँदो रहेछ। हिसाब गर्नुहोस् है, मैले मेरो हिसाब होइन, प्राविधिकको हिसाब। यदि हेलिकप्टरबाट पुलको सामान कहीँ झारियो भने ढुवानी गर्दाखेरि एकदमै महँगो ढुवानी गर्दाखेरि चाहिँ मिटरको 70,000 पर्नु जाँदो रहेछ 45देखि 48 लाखमा। यदि 65 मिटरको पुललाई साधारण ढुवानी अथवा महँगो ढुवानी अथवा बाइल्यान्ड ढुवानी अथवा जमिनबाट ढुवानी गर्दाखेरि चाहिँ कम्तीमा पनि 65 मिटरको पुल चाहिँ 45देखि 48 लाखमा ठेक्का दिँदाखेरि इन्जिनियरहरूले बनाउनु सक्दो रहेछ। समस्या चाहिँ यहीँ भएको। अब त्यो पुल त श्रमदान, खानेकुरा पनि उहाँ च्याङ्रा चाहिँ फ्री, हड्डी सड्डी चिथोर्दै चुस्दै काम गरेको त्यो पुलमा फ्री। अब त्यस्तै बोतलहरू पनि अलिअलि फ्री देखियो त्यहाँ, लजिङ फुडिङ पनि एक किसिमले त्यहाँ त्यस्तो त्यस्तै फ्री फ्री जस्तै देख्दा देख्दै पनि 65 मिटर लामो पुललाई 1 करोड 39 लाख, तर सरकारी रेट र सरकारी ठेकदारहरूले त्यही बराबरको पुल बनाउनु पर्यो भने 45देखि 48 लाख, करोड होइन। भनेपछि त्यो खर्चले झन्डै दुईटा र आधा पुल ठेक्का दिँदाखेरि पनि दुईटा र आधा पुल सरकारी तौरमा बन्दो रहेछ। अब त्यो त अझै श्रमदानको त कुरै छैन। अब त्यो त माल, मिटर, ढुङ्गा, सिमेन्ट इधर उधरको होला। अब त्यो श्रमदानको चाहिँ खोइ त, श्रमदानको पनि हिसाब के अरे गर्यो भने त त्यो 1 करोड 39 लाख प्लस 30-60 दिनको श्रमदानको हिसाब गर्यो भने त्यो 2 करोड नाम छ होला, त्यो पुलको दाम 2 करोड नाम छ होला। अनि यति लामो हाम्रो श्रम पिता माननीय हर्क साम्पाङज्यू, यो मैले अन्यथा भनेको होइन, यसको हिसाब किताब जनतालाई चित्त बुझ्दो किसिमले एकपटक तपाईँले पनि बोलिदिनुहोस् क्या, किन तपाईँ चुप लागिराख्नु भएको छ? यत्रो जनता चाहिँ आकुल व्याकुल भइरहेछ। अब त्यो इन्जिनियरहरूले, त्यहाँको सम्बन्धित विज्ञहरूले त्यति लाग्दैन भनिसकेको छ। भन्दा भन्दै अब त्यो 1 करोड 39 लाख भनेको तिनवटा पुल, दुईवटा पुल र आधा मोटामोटी क्वार्टर दाम पर्ने त एउटै पुलले खाइदिएछ त। त्यसमा चेङ्रा पनि फ्री, त्यहाँ चामल पनि केही होला, केही यसो चिसो तातोहरू पनि फ्री होला। अनि यो तरिकाले त जनता त चिडिने भयो त। लट्ठा लट्ठा भनेको चाहिँ त्यो तार भइगयो। त्यसपछि फेरि त्यो पुलमा तल छाप्ने खुट्टा हिँड्ने एउटा त्यो फलाम कि ऊ किट कि अब एल्युमिनियमको जति पनि सामानहरू त्यो त अझै बालेन सरकारले दिएको छ मात्रै। त्यहाँ लाग्यो भनेको ढुवानी ल्याउने, सिमेन्ट ल्याउने, ढुङ्गा फोर्ने अनि तन्काउने, अनि त्यो त्यस्तो हाइट पनि छैन फेरि, त्यो पुल त्यो हाइटवाला छैन, त्यो यति यति कम्मर कम्मरको यस्तो उठाएर पर अलिकति 8-10 फिट 12 फिट उता त्यो तारलाई भसाएर उता भित्र जाम गरेर निकालेको छ, 10-12 फिट यस्तो बनाएर होइन, त्यो यता टावर बनाएर यसरी तानेको पनि होइन। भनेपछि यो हर्क साम्पाङ एकताल बोलिदिनु पर्यो, त्यति नै परे पनि बोलिदिनु पर्यो, नत्र यो अलिक हिसाब मिलेन कि भन्नुभयो भने झन् राम्रो हुन्छ, जनता रमाउँछन्, त्यसले त फेरि अर्को ठाउँ बनाउनु होला। यो भएको कारणले गर्दाखेरि आज यो सेउती पुलको छेउमा आउँदाखेरि जनक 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 सम्झना आयो। यो पुल देखेको हुनाले कुरै कुरामा आज गरियो हिसाब किताब, त्यो भएको हुनाले यो राम्रो हुँदैन, यो राम्रो हुँदैन। यो स्पष्ट हाम्रो श्रम पिताज्यूले, वरिष्ठ नेताज्यूले चाहिँ यो कुराको अलिकति थोरै बोलिदिनु पाए, यो यति नै लागेको हो भनिदिएको भए या यो अलिक हिसाब गडबड छ भनिदिएको भए चाहिँ यो सबै अधिराज्यभरिको जनताले थाहा पाउँथ्यो होला है। धन्यवाद।